हाम्रो सुमित्राले आज सुपर सर्भिस गरेर तर उसको पनि इरर भएको छ। जस्तो अरू सुनिताले, उषाले पनि सर्भिसहरू बिगारेको छ। बिगार्नुको पछाडि हाम्रो चारवटा सर्भिस हान्दा तिनवटामा पोइन्ट ल्याएको छ, एउटा बिग्रेको छ। त्यसले हामीलाई के समस्या हुन्छ? मैले अघि नै के भने किर्गिस्तानको सर्भिस धेरै राम्रो छ भने, तर किर्गिस्तानको सर्भिस हाम्रोभन्दा बढी बिग्रेको छ। किनकि सर्भिस भनेको एउटा यस्तो टेक्निक हो जसले अपोनेन्ट टिमलाई डोमिनेट गर्छ। जस्तो हाम्रो सुमित्राले आज सुपर सर्भिस गरेर तर उसको पनि इरर भएको छ। जस्तो अरू सुनिताले, उषाले पनि सर्भिसहरू बिगारेको छ। बिगार्नुको पछाडि हाम्रो चारवटा सर्भिस हान्दा तिनवटामा पोइन्ट ल्याएको छ, एउटा बिग्रेको छ। त्यसले हामीलाई के समस्या हुन्छ? तर सर्भिस राम्रो पनि हाल्न सकेन, नेटमा पनि हान्यो, ठाउँमा पनि हाल्न सकेन, त्यसले समस्या गर्ने भएको हुनाले सर्भिसले अपोनेन्टको रिदम ब्रेक गर्ने र सर्भिसले नै अपोनेन्ट टिमलाई चाहिँ डोमिनेसन फिल गर्ने खालको टेक्निक भएको हुनाले हाम्रो उद्देश्य के नै थियो भने सर्भिस पावर नै हान्ने, आउट जाओस् के छैन। नेटमा हानेर कम्बिनेसन बनाएर डुङ्गो स्पाइक गर्नुभन्दा सर्भिस बिग्रियो भने हामीलाई समस्या हुँदैन भन्ने खालको एउटा काउन्सिलिङ पनि थियो। तर कुन बेलामा सर्भिसलाई कन्ट्रोल गर्ने भन्ने कुरो पनि थियो फेरि, किनभने 16-16, 17-17, 18-18, 20-20 छ भने त्यो लास्ट एन्ड अफ the गेममा चाहिँ हामीले सर्भिसलाई अलिकति थोरै कन्ट्रोल गर्नुपर्छ भन्ने थियो। तर त्योभन्दा पहिला अपोनेन्टलाई डोमिनेट गर्नलाई हाम्रो सबैभन्दा स्ट्रङ कुरा के हो त नेपालको भने सर्भिसै हो। किनभने हामीसँग रिच छैन, त्यत्रो ब्लक गर्न हामी सम्भव छैन। जे हामीसँग सम्भव छ, डिफेन्स सम्भव छ, रिसिभ सम्भव छ, सर्भिस सम्भव छ, त्यो तिनवटा कुराहरूलाई हामीले चाहिँ आज गेममा लागू गर्नुपर्छ। गेममा अब हामीले कसै खेलाडीमाथि त्यस्तो भन्नु कुरो त हुँदैन, उसको पनि प्रेसराइज थियो। किनभने प्रगति भनेको अहिले पहिलो टाइम सिनियर टिममा बसेर टिममा खेलाउनु लागेको मान्छे हो र सेटरलाई सबैभन्दा प्रेसर त हुन्छ, त्यो जति प्रेसर कसैलाई हुँदै हुँदैन। त्यस कारणले हाइली प्रेसरमा खेलेको हुनाले हिजो उसको गेम भनेको त्यति राम्रो हुन सकेन। तर आज चाहिँ उसले जुन प्रकारको एउटा लयमा ल्यायो, काउन्टर बलहरूलाई पनि एट्याकिङ रूपमा कन्भर्ट गरायो, सानो बलहरूलाई खेलायो, वाइड बलहरू खेलायो, अगाडि पछाडि सबै स्पाइकरहरूलाई चलायो। जुन चलाउनुको मतलब एउटा स्पाइकरले एउटा बल किल गर्दाखेरि जुन प्रकारको उसलाई ऊर्जा थप हुन्छ, त्यसले रिसिभ पनि राम्रो हुन्छ, डिफेन्स पनि राम्रो हुन्छ, सर्भिङ पनि राम्रो हुन्छ। त्यस कारणले सेटरले आफ्नो टिमलाई इक्वली सबैलाई चलायमान गर्नको लागि चाहिँ उसको भूमिका ठुलो हुन्छ। त्यस कारणले गर्दाखेरि यो एकदमै इम्पोर्टेन्ट हुन्छ।